र साँच्चै कला के हुन्छ, गला के हुन्छ, कसरी यसमा सफलता प्राप्त गर्न सकिन्छ, कसरी निरन्तरता प्राप्त गर्न सकिन्छ भन्ने विषयमा पनि तपाईँहरूको उपस्थिति नै हाम्रो निम्ति एउटा शिक्षा भएको छ, ज्ञान भएको छ। आज संस्थागत हिसाबले पहिलो पटक हरिहरपुर गाउँपालिका जसले उहाँहरूको शालिग या निर्माणको निम्ति आर्थिक सहयोग गरेको छ। यो संस्थागत भले निजी उहाँको परिवारको जनको तर्फबाट शालिग स्थापना भएको रहेछ, तर सरकारकै तर्फबाट, स्थानीय सरकारको तर्फबाट आयोजना गरेर आर्थिक सहयोग गरेर र सिन्धुली कलाघर जसले यो आफ्नो कला घरभित्र दिवंगत जयनन्द लामा र इन्दिरा गोलेको शालिग राख्ने एउटा वातावरण, शालिग निर्माण गर्नको निम्ति एउटा संयोजनको भूमिका निर्वाह गरेको छ। यो शालिग अब सिन्धुली कलाघरको पनि पुँजी हो, सिन्धुलीको पनि पुँजी हो र सिङ्गो राष्ट्रको पुँजी। कि कमसेकम यहाँ आएर हेर्दा शालिग कसरी बन्दो रहेछ, सम्पत्ति र सम्मान फरक कुरा छ। सायद उहाँहरूसँग पर्याप्त सम्पत्ति हुन्थ्यो, तर सम्मान गर्न लायक, सम्मान दिन लायक प्रतिष्ठित जीवन हुँदैन थियो भने, उहाँहरूले सृजना दिएर जानु हुँदैन थियो भने, रचना दिएर जानु हुँदैन थियो भने, नायकत्व भूमिका निर्वाह गरेर जानु हुँदैन थियो भने, निर्देशन गरेर जानु हुँदैन थियो भने सायद हामीले उहाँहरूलाई सम्झिँदैन थियौँ, कसरी पनि सम्झिँदैन थियो। त्यस कारणले सम्पत्तिभन्दा बढी सम्मान, सम्पत्तिभन्दा बढी प्रतिष्ठा, सम्पत्तिभन्दा बढी के रहेछ, नैतिकता रहेछ। उहाँहरू जीवनभर उहाँहरूले हामीलाई जो सङ्गीत छोडेर जानुभयो, तर तपाईँहरू यो ठाउँमा आउन तपाईँले कति मेहनत गर्नुभयो। दुनियाँमा कसैले पनि अल्छीले प्रगति गर्दैन, मेहनतले मात्र प्रगति गर्छ। जसले जुन क्षेत्रमा मेहनत गर्छ त्यसले प्रगति गर्छ। आफ्नो रुचि अनुसारको क्षेत्र हामीले छनौट गर्ने र त्यही क्षेत्रमा जसले लगानी गर्छ, जसले मेहनत गर्छ, आफ्नो समय सिप र सृजनाको जसले भरपुर उपयोग गर्छ, त्यही व्यक्ति मात्र सफल हुन्छ। र सफल व्यक्तित्व मध्ये दुईवटा व्यक्तित्वको हामीले श्रेष्ठ व्यक्तित्व स्रष्टाको हामीले शालिग अनावरण गरेका छौँ। उहाँहरूको शालिग देख्ने बित्तिकै हामी जुन क्षेत्रमा लागेका छौँ त्यही क्षेत्रमा हामीले निरन्तरता दिनुपर्छ, त्यही क्षेत्रमा हामीले श्रेष्ठता कायम गर्नुपर्छ, अव्वलता कायम गर्नुपर्छ, चाहे त्यो कलामा होस् चाहे त्यो गलामा होस्। हरेक सृजनाको क्षेत्रमा सृजना मात्र बढ्दो छ। भौतिक शरीर नबचे पनि हामीले दिएका सकारात्मक योगदानहरू बढ्ता रहन्छन्, जीवन्त रहँदा रहन्छन्, अमर रहँदा रहन्छन् भनेर हामीले बुझ्न सक्छौँ। अमर गायक, नृत्यकार, सङ्गीतकार र नायक पनि रहनुहुने जयनन्द लामा र इन्दिरा गोले। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकारहरूले पनि उहाँहरूबाट सिक्नै पर्नेछ। उहाँहरूबाट सिक्नु भएर यहाँसम्म आउनुभएको छ। अब आगामी यात्रा पनि तपाईँहरूको निरन्तर सफलताको सिँढी चढ्दै जाओस्। र यहाँ केही नयाँ भर्खरै कला क्षेत्रमा भर्खरै प्रवेश गर्नुहुने कलाकार पनि हुनुहुन्छ, तपाईँहरूले पनि सिक्नु पर्यो। निरन्तरता चाहिने रहेछ, साधना र सङ्घर्ष चाहिने रहेछ। केही दिन गर्ने बित्तिकै जो थाक्छ त्यो सफल हुँदैन, असफल हुन्छ। अथक यात्रा रहेछ साङ्गीतिक यात्रा पनि, साङ्गीतिक क्षेत्रको यात्रा होस् अथवा राजनीतिक सबै क्षेत्रको यात्रा पनि अथक हुन्छ, निरन्तर हुन्छ। जसले अथक यात्रा तय गर्छ त्यो मात्र जीवन पर्यन्त पनि जीवित रहन सक्छ। भौतिक शरीर जीवित नभए पनि उसले छोडेर गएका कृतिहरू, उसले छोडेर गएका योगदानहरू जीवित रहन्छन् भन्ने विषयमा हामीले आजको यो कार्यक्रमबाट महसुस गर्न सक्छौँ, अनुभूत गर्न सक्छौँ। जसले इतिहासको सम्मान गर्न सक्दैन उसले वर्तमानमा प्रगति पनि गर्न सक्दैन। हामीले इतिहासको सम्मान गरेका छौँ, इतिहासको सम्मान हामीले गरेका छौँ, वर्तमानमा प्रगति हामीले गर्न सक्छौँ र हामी इतिहास बनेपछि फेरि भावी पुस्ताले हामीलाई सम्झन लायक गर्ने हामीले हाम्रो जीवनलाई बिताउनु पर्ने हुन्छ। गएको जीवन र बगेको पानी फर्कँदैन। जीवनलाई सार्थक र सुन्दर बनाउनुपर्छ। सार्थक जीवन र सुन्दर जीवन जिउनको निम्ति आजको यो कार्यक्रमले हामीलाई चाहिँ एउटा शिक्षा दिनेछ, उत्साह र ऊर्जा भर्नेछ भन्ने मैले अपेक्षा लिएको छु।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।